दिएका छन्, मलाई दिँदैन, अब पैसा छैन।
हेर मलाई दिँदैन भनेर बाख्रा बेचेर दिएकै छु, पाडा बेचेर दिएकै छु।
गएँ फेरि जाने पाडी खोज्न, अनि बाख्रा बेचेर दियो पैसा दिएको मलाई अहिले तिमी कति दिएको?
बाख्रा बेचेर कति दिनुभयो?
त्यो पाडो बेचेर पनि होइन दिएको त।
भनेपछि अझ बाँकी छ बुवाको।
घरको परिवार
अनि गएर चाहिँ 13,500मा चाहिँ त्यो पाडी लिएर आएँ। आएर चाहिँ त्यो पाडी पनि त्यो
भैँसी ल्याइदिने, फर्केर गोठमा नजाने कि त अब चाहिँ जे जे गर्नुहुन्छ त्यो दुधको पैसा पनि बुढीले राख्नुहुन्छ।
भैँसी बेच
अनि बिमा सिमा गर्ने, त्यो दुध पनि आफै बेच्नुहुन्छ, जे जे दुठो त्यो ढुटो सुटो आफै ल्याउनुहुन्छ, त्यो पैसा पनि नचलाइदिने। अब पछि चाहिँ त्यसको फाइदा कति हुन्छ लास्टमा चाहिँ फाइदा जसको हो उसैलाई दिनुहुन्छ क्या लास्टमा। अहिले के यही दिने हो।
कहिलेकाहीँ 1-2 हजार दिनु होला सिरानीमा राख्नु भन्नु न।
अब त्यो त भने मात्रै हो, पहिला चाहिँ पैसा उसले राख्छ भने होइन सक्दैन कि।
म त सक्दिनँ, अब म सक्दिनँ है, हेर्नुहोस् साँच्चै म झर्दै सक्दिनँ।
अब चाहिँ त्यहाँ तर पन्सारतिर तर
बुवाले फेरि बिना तरको दुधै खानु मन लाग्दैन बिचरा।
अनि पन्सारतिर अब चाहिँ त्यहाँ घिउ चाहियो, त्यो बनाउनै पर्यो।
घिउ पनि तपाईँकै परिवारले खाएको होला नि, तपाईँका छोरी नातिनी बुहारी छोरा,
होइन त्यो तिमीहरूले खाऊ त मैले भने छैन नि, अब चाहिँ त्यही सबैले खाइएला भनेर चाहिँ नि लेम भैँसी भनेको छु मैले।
बरु मलाई बरु घिउ खानुहुन्न एक चम्चा।
मलाई पनि हुन्न बुवा।
अब चाहिँ खाने त घरकै परिवारले हो त सबैले।
त्यही खामलाई सबैले चाहिँ अब भने लेम एउटा चाहिँ किन हो र गोबरे पनि अब जान्छ, 8-9 हजार रुपियाँ ट्र्याक्टर चाहिँ गोबर छ अहिले। अब चाहिँ गोबर किन्ने साध्य पनि छैन।
गोबर ल्याएर गोबर
तर अरू जे भए पनि तर खुवाउनेमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। धेरै खुवाएर अनि त्यसपछि लास्टमा बराबर
अन्नै धेरै खुवाउने के पाठोहरू
घाँस जति खुवाए पनि केही हुन्न, खान सकेको खान्छ, नानी खान्न।
अन्न धेरै खाएपछि घाँस पनि
ढुटो चाहिँ खान्छ कि ढुटो
हजुर,
नखाने रहेछन् कि पशुले।
चाहिँ अपच तरिकाले खान्छ। अनि त्यसपछि
अनि अपच पनि दिएको छैन त्यसरी, अपच कहाँ कसले दिन्छ?
ढुटो फुल्लिन्छ क्या।
अनि त्यो गरेपछि
40 रुपियाँ किलोको ढुटो अब चाहिँ त्यो अपच गरी अब 1 किलो ढुटो चाहिँ अब एक टाइममा, अनि अब त्यो तिनी पाडा पाइला त एक टाइम त्यो 1 किलो पनि धेरै हुन्छ।
पोहोर त्यत्रा मकै भए एउटा गेडो बेचिएन।
ठुलो दुध दिने भैँसीलाई
यस्तो गरिदिनु न, अब ढुटो ठ्याक्क त्यही हिसाबले खुवाउने हो भने ढुटो निकाल्ने एउटा भाँडो गरिदिनु, नापो ठ्याक्क त्यही भाँडो निकालेर खुवाउनुहुन्छ।
बाख्रामा ताला लगाएर राख्ने,
उहाँलाई
बाख्रामा ताला लाएर राख्ने होइन, रस्सी बाँध्ने, अनि त्यसपछि रस्सीको टुप्पो यहाँ राख्ने होइन। तर बुवा जानुहुन्छ ढुटोको रस्सी छोड्दै भन्नुहुन्छ।
माथिबाट ढुटो झारिदिने एक मड्की।
उहाँको चित्तै बुझ्दैन, आफूले बाँकेर बनाइ खानु।
होइन, त्यस्तो गर्नुपर्छ बुवा, ठ्याक्क लिमिटले खुवाउनुहोस्, पाले पनि ढुटो पनि जाने, अनि त्यसपछि उता भैँसी पाडो पनि जाने हुन्छ। त्यसरी त
अनि तपाईँले दुध खान पनि पाउनु छ, मुही खान पनि पाउनु छ, किन?
पाउनु त पाइहाल्यो, दिनभरि चाहिँ मरिभरि चाहिँ दोकानमा गर्ने एक भरि यो पैसा बचेछ चाहिँ 60,000 रुपियाँ चाहिँ उहाँ गइसक्यो।
अब त्यो पनि
अब यता यो पाडाको चाहिँ महिना दिन भयो 6,000 7,000 रुपियाँ यता जानु छ।
त्यो भैँसी त्यसै आउँछ, त्यो 1 लाख कति पर्छ त्यो भैँसी ल्याउनु।
अब पर्छ त त्यो पैसा त बच्छ नि फेरि, अब चाहिँ यहाँ जाने पैसा त
त्यता एकचोटि लाग्छ भन्ने हो
ल त छोरा, अब बाउ छोराको उ गरेर म त के भन्ने।
यहाँ खुवाइ खुवाइ गएका पैसा त बच्छन् नि फेरि।
उहाँ म र कृष्ण उहाँ भएर उहाँ तल यता यता तल के भन्छ भने ढोकीतिर भैँसी हेर्न गएको, एउटा भैँसी एउटा हाइमाईले बेच्न त बेच्ने हो, यति कति 90,000 भन्यो त्यसले। त्यसले त 80मा पनि दिएन क्या। ओ भैँसी त अर्को न अर्को ठुलो, यो त्यो भैँसी ल्याउनु पाइएन भनेर ए बाबा हामीसित त भने नि त मसित भाइसित बोलेको होइन कि त पार्टीको आएर 3 दिनसम्म नबोलेको घर, त्यो भैँसी ल्याउनु पाइएन। त्यो बिहा बाछामा त धेरै उ छ कि
त्यसो माया
माया।
त्यस्तो भएको भन्नु पर्छ।
बुवालाई हुनुपर्छ त्यो पाल्ने। अब सानैदेखि पाल्नुभयो उहाँले, त्यो भएर पनि हो।
होइन बात
होइन, बुवाको कुरा पनि राम्रो कुरा हो, तर अब बुवाको शरीर पनि त्यस्तै, अनि त्यही भएर मात्रै
होइन सकिन्छ भने आइसाल चाहिँ बेचिदिउँला, थारैमा बेचिदिउँला, अब चाहिँ केही भएन।
परार फेरि अब त्यो त्यतिखेर परार फेरि अनि पैसा रहेछन् उहाँ छिन्, भैँसी खोजौँ त भन्दै हुनुहुन्थ्यो। हामी उता पोखरातिर घुमेर आएपछि उ गरेर म जाऊँ न त पोखरा घुम्न भनेको मान्नु भएन। अब बिहा बाछा पनि छैन नि, जाऊँ घुम्न भनेर भनेको मान्नु भएन। त्यो डन्डा गएर त्यो बिमारी भएको मातेर के केले खाएको भैँसी
त्यो त चाहिँ उसले त्यो तिनले चाहिँ आफ्नो मान्छे भनेर चाहिँ विश्वास गर्दाखेरि उही विश्वासकोमा चाहिँ चल्दाखेरि बिग्रेको हो कि त चाहिँ।
लिएर आएर, त्यस्तो भैँसी लिएर आएर एकखेर कस्तो भयो।
नै काम कुरो बिग्रिने भनेकै विश्वासमा बुवा।
अब त्यहाँ त्यसरी अब कहिले कति भएपछि अब त्यस्तो होला भन्नेपट्टि पनि गइएन, अब सोचिएला देला त नि भन्नेपट्टि गइयो।
जहाँ विश्वास हुन्न त्यहाँ त मान्छेले 50 बेर सोचेर काम गर्छ कि।
अब यसरी अब यस्तो होला भन्ने त अब गएको भए के न को मान्छेले किन्थ्यो र।
अब एकखेर फेरि 12 बेत ब्याएको भैँसी उहाँ माथि पाडे कहाँबाट ल्याइदिएर आएको इन्डिया जानुभयो। त्यो भैँसी ब्याउने भएपछि कत्रो भन्नुहुन्छ नि, यही हाम्रो घर जत्रो हो कि त भैँसी त साँच्चै।
12 भेट त होइन, भैँसी त ठुलो हो, त्यो 12 बेत ब्याएको त होइन।
मेरो बा अनि त ब्याएर त त्यो दुई मुठी दुध पनि आउन के अरे त्यो भैँसीले।
च्यातिन्छ कि कस्तो गरेको दुईटा सब्जेक्ट
आज कुँडो पकाएर खुवाएको छु, त्यो दुध निक्लिएर बुढो भएको रहेछ भैँसी।
कोही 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 त्यस्तै हुन्छ।
अब यो भैँसी मैले पाल्न सक्दिनँ, मेरो ज्यानै जान्छ भनेर ल तपाईँको भैँसी तपाईँ आफूले लैजानु। 500 रुपियाँ चाहिँ बैना गरे पनि 500 रुपियाँ मलाई दिन पर्दैन, भयो भैँसी लैजान्छु भनेर भैँसी उसैलाई दिएँ कि मैले, त्यही पाँडेलाई दिएर नै बसेको म।
त्यसपछि अब चाहिँ त्यो 12,000मा ल्याएको रहेछ।
12,000मा लिएको, 4 पुस्ताको दुध खाइयो, एउटा पाडा पाडी पनि मरेन घरमा फेरि। त्यति दियो त्यो भैँसीले। 2000 महँगो हाल्यो भन्नुहुन्छ भयो डाँडाबारी भिनाजुले।